तपाईँले जित्नुभयो।
ए दिमाग खराब नगर है, तिमीले पहिला पानी पिउ कुरुक्क।
8-9 सम्म पानी पिउँछ यार दाइ।
के पहिला पहिला चाहिँ नपर के राखेको थियौ तिमीले, भनेको थियौ यतिमा खेल्ने भनेर। त्यस्ता कुरा नगर है, कुरुक्क पानी पिउ, पानी पिउ, अरू मैले जान्दिनँ। आधा लिटर पानी पिउ। अब राखौँला 2000को बल्ल, पहिला पानी पिउ।
ल ल ठिक छ दाइ, म तपाईँको पनिसमेन्ट गरिदिन्छु। तपाईँको भ्युवर्सले ट्याप ट्याप गर्नुभएको छ, रिस्पेक्ट गर्छु, म पनिसमेन्ट गरिदिन्छु। एउटा गेम, एउटा म्याच हुन्छ दाजुभाइको, जसले हार्छ होइन दाइ, जसले हार्छ नि पछाडि गएर यसो गएर बस्छ। एउटै पनिसमेन्ट, सिम्पल। शोक परे जस्तो के, शोक परे जस्तो।
म त गर्दिनँ त्यस्तो त।
कस्तो गर्दैन? यो त सिम्पल हो त, कस्तो गर्दिन? तपाईँले के गर्ने? पानी खान दिँदैन म, तपाईँको चोइसले दिन्छु पनिसमेन्ट।
फेरि जाऊ तिमी जाऊ या
भाग्यो यो मान्छे, यस्तै हो, भाग्यो। रकी चोइल भन्नु न, रकी चोइल, रकी चोइल गरेर आउनु।
बोका।
भेना।
अध्यक्षलाई ल्याएर जोडाइदिने अनि यता सपोर्ट नगर्ने मलाई। हँ।
होइन भेना, म त्यस्तो पापी मान्छे होइन। यहाँ सुन्नु न, तपाईँ पनि मेरो भेना, ऊ पनि मेरो लागि दुईजना बराबरी हो होइन। उसले पनि गाली गर्यो, तपाईँले पनि गाली गर्यो। सामाजिक सञ्जालमा दुईजना मिलेर अगाडि बढेको राम्रो हुन्छ। आज आएर दुईजनाको एक्सक्युज भयो भने कति राम्रो भयो ल भन्नु त। त्यो सेना मेनाको के काम भयो? तिनको सेना मेनाको के काम भयो? मिलाउने त म रहेछु त भेनाहरू दुईजनालाई। ऊ पनि हाम्रो नेपाली दाइ हो।
अब त्यो मिलाउ के त देउसी भैलोको पैसा त्यो उसले त्यो नम्बर वानले राखेको छ, त्यो पैसो कहीँ दान गर्न भन के, त्यसलाई मिलाउनु पर्यो।
अरे म भोलि कुरा गर्छु। नम्बर वान ब्रदर पनि मेरै आफ्नै नेपाली दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ। भोलि कुरा गरौँला यो विषयमा। ओके, म मिलाउँछु, ठिकै छ नि त।
होइन, खर्च गरेको छ भने भन्नुहोस् कति खर्च गरेको छ, त्यसले थपथाप पारौँला हामीले होइन।
हजुर हुन्छ।
त्यो पैसा दिएर उम्कन पर्छ कि किन चाहिँ अब मलाई यस्तो गरेको थिएँ त्यस्तो गरेको थिएँ, अस्ति गएर मैले चाहिनु पऱ्यो भाइ ठिक छ अब हाम्रा कारणले तिमीलाई केही गरेको भए त्यसको लागि माइन्ड नगर्नु भनेर सोरी जस्तो भाषा पनि बोलेको हो म।
हजुर।
त्यति गरेर पनि अझै चाहिनु पऱ्यो, ड्रामा गर्दै बस्दै गरेको छ, खोजेको के हो यसले? हँ।
ओके, त्यो भोलि कुरा गरौँला, म कुरा गर्छु भेना, टेन्सन नगर्नुहोस् तपाईँ।
ल गेम खेलौँ।
ओके ल, आउनुहोस्।
त्यो त दिएर उम्कन पर्छ नि त्यस्तो चिजलाई त, त्यस्तो चिज राखेर बस्ने हो र।
ओके। होइन, यस्तो हुन्छ, देउसी भैलो खेलेको कसैको चाहिँ उसमा पैसा उठाएको छ भने बरुभन्दा सम्बन्धित व्यक्तिलाई गएर बरु बिरामी छ भने, एकजना बिरामीले मलाई मेसेज गरिराख्नु भएको थियो, उहाँलाई पनि सहयोग गर्दा पनि हुन्छ। होइन, म पैसै झिकेर सहयोग गर्छु भन्नुहुन्छ भने उहाँको कुरो हुन्छ, तर छिटो र छरितो गरौँ भन्ने कुरो तपाईँको पनि हो र तपाईँ पनि यो केसबाट उम्किन चाहनुहुन्छ। हामी पनि त्यही चाहन्छौँ कि भोलि कुरा गरौँ न नम्बर वानसँग, केही छैन त्यो विषयमा होइन।
होइन, यो केस त मेरो हुँदै होइन कि, यो केस त सेनाहरू खेलेका हुन्, उनीहरूले जो पैसा उठाएका हुन्, उनीहरूले जो सपोर्ट गर्ने होइन र यो हामीलाई के, हामीले त चाहिन पऱ्यो उल्टा सहयोग गरेको, आएर हाम्रो बसबाट 10-15 हजार रुपियाँ हामीले दिएको, अनि हामी उम्कने भन्ने कुरो कहाँबाट आयो र बोका? त्यो त
भोलि म कुरा गर्छु, त्यो कुरो मिल्छ कि भोलि, तपाईँ टेन्सन नगर्नु न। नम्बर वान भाइ पनि हाम्रो टाढाको भाइ होइन। ओके,
त्यो जब 50,000ले के हुन्छ र, त्यो 50,000 त्यसले खाएर पो त्यसलाई के हुने होला भन्नु त। त्यो च्यारिटी गेम खेलेको पैसा त्यस्तो पैसा पनि उ गर्न हुन्छ के त? नभनिकन खेल्न पर्छ देउसी भैलो, हामीले जे गर्छौँ गर्छौँ, यहाँ आएको त दिन पर्यो र, हो कि होइन?
परो त्यो च्यारिटीमा उठाएको पैसाहरू मेरो चारवटा आइडी छ, तर दुईवटा आइडी मैले कोप्चामा लगाएको छु कि 7 दिनको लागि, 20 दिनको लागि। अब 20 दिनमा आउँछ, क्लियर भएर आउँछ। ओके, यो मेरो अन्तिम आइडी हो, किनभने अहिले जति नयाँ आइडी बनायो त्यति फोरीमा कुद्छ। एक पुरानो आइडीले काम दिँदैन।
अब विगतका दिनमा कसले के गर्यो, कसले लास कुदाए, कसले के गर्यो, कसले गाली गर्यो, त्यो कुरातिर गएर हुन्छ र पैसो छ उसँग पैसो दिनै सकियो, बाँकी चाहिँ कसले कुदाए तिनीहरूलाई त हामीले अरू सजाय दिन सकिन्छ नि त। अरू तरिकाबाट तिनीहरूलाई जसले विरोध गरे हन्, जसले सजाय दिए हन्, जसले त्यसका फोटा कुदाइदिए हन्, तिनीहरूलाई त हामीले चाहिँ कारवाही गर्न सकिन्छ नि त भोलि होइन?
तर त पैसा त पहिले दिनु पर्यो। फेरि त्यस्ता व्यक्ति त कुदाउने व्यक्तिहरूलाई त हामी भोलि चाहिँ नपऱ्यो केही न केही गर्न सक्छौँ नि त, सम्झाउन सक्छौँ, यस्तो नगर केटा भन्न सक्छौँ, भनेकालाई माफी मगाउन सक्छौँ, कोही कारण छन् नि त।
कारण छन् त्यो नि होइन त, मिलेर जाँदा हुन्छ, त्यो मिलाउन सकिन्छ। नम्बर वान भाइलाई पनि भोलि म सोध्छु भने नि सोधौँला होइन, सोधेर के रहेछ कुरो बुझौँला, त्यस पछाडि के गर्ने कसो गर्ने हो, छिटो छरितो निकालेर होइन सबै समाधानको समाधान गरौँला। चारजना गाइछेरू, दुईजना गाइछेरू
अब कुरो के हुने हो र ब्रान्डेड यार, दानपेटी उसले लिएको हो, पैसा उसले उठाएर राखेको छ, अनि पैसा उठाएपछि दिन परेन?
दिनु पर्यो उसले।
खर्च गरे भए खर्च गरे छु मैले, यति खर्च भयो आहा भने हुन्छ, हामीले थपथाप पारिदिउँला बरु केही सक्दो भन्न पर्यो नि त, उसले खुलेर कुरा गर्न पर्यो नि त। ब्लक गरेर बसिरहेको छ, न फोनमा कुरा गर्छ, फोन उठाउँछ, नचाहिन पर आएर कुरा गर्छ, लुकेर साला चोर चाहिँ चाहिन्न पर्यो। केटाकेटी पन पनि चाहिँ मेरो मुड खराब भयो भने फेरि मैले ठोक्न नपऱ्यो नम्बर वान तँलाई, फेरि ध्यान राख, त जहाँ पनि होला छैन, मेरो मुड खराब भयो भने मैले ठोक्छु तँलाई, फेरि अरू कोही पनि चाहिँदैन फेरि।
होइन यसो गरौँ न, यो टिकटकमा गाली गलोज गर्नुभन्दा पनि तिहारमा देउसी भयो सरक्क, मेरो कुरा सुन्नु भएन, नम्बर वान भाइले पनि सरक्क रूपमा चाहिँ ल ठिकै छ मैले सहयोग गरेँ भनेर उसले एकजना व्यक्तिलाई देखाएर सपोर्ट गरून्, पैसा हालिदिउँ, जे गरौँ, तर ल ठिक छ तिम्रो लागत लाग्यो होला, केही निकाल्न पैसा टिकटकले पनि काट्छ होइन, 1 लाखको 1 लाखै निक्लिँदैन,
जति बचे त्यति दिने के
दिने गरौँ न, केही छैन, त्यति गरौँ।
होइन। खर्च भयो भए हाम्रो यति खर्च भयो मेरो, मैले यता यता फालेँ यो गरेँ भने हुन्छ नि त, हामीले थप्दिन तयार छौँ नि त थोरै धेरै, तर कुरा त गर्नु पर्यो। मुख टालेर चाहिँ मलाई यस्तो भएको मलाई उस्तो भएको, हामीलाई पनि गरेका छन्, हाम्रा पनि कुदाएका छन्, अनि हामीले कोसँग न्याय माग्न जाने?
त्यो भने
टिकटकमा आएपछि भाइरल हुन आएपछि त अलिअलि त चाहिँ नपर कुदाउँछन् नि त भाइ, के त घर बिस्तारा लाएर सुत होइन, टिकटकमै नआऊ, कसैले पनि तिमीलाई केही गर्दैनन्। टिकटकमा आइसकेपछि त सबै सहन पर्छ, राम्रो नराम्रो गाली गलौज।
होइन यसो गरौँ, त्यो झगडा नगरौँ भेना, यो कुरालाई छोडिदिनु कि भोलि म नम्बर वान भाइलाई म सोध्छु अनि मेरो लाइफमा अनि कति बचेको छ बरु त्यो निकालेर कसलाई सपोर्ट गर्ने त्यो गरिहालौँ छिटोको छिटो भन्दा। तर यो सामाजिक सञ्जालमा तिमी उसले पनि पैसा राखेर गलत काम गरेको हो नि
होइन, मैले के भनेको भने ठिक छ, अहिले चाहिँ सेना झगडा गरेका छन् आपसमा, 20-25 दिन रोकियो, शान्ति माहौल भएपछि सल्लाह गरेर दिम्ला भनेको थिएँ।
होइन?
त्यसपछि अब त्यो समय अवधि पुरा भयो, अब पछि मैले ल है भाइ अब 20-25 दिन भइसक्यो अब देऊ भने, त्यसपछि त खुर्क लाएर दिए हुन्छ गर। अनि लौ म दाइले चाहिँ नपऱ्यो, मैले त फोनमा कुरा गरेको पुरा भाइब्रेसन गरिदिएछ, भाइरल गरिदिएछ। त्यो एक महिना नदिए पछि देला सल्लाह गरेर भनेको थिएँ नि मैले फोन मार्फत, त्यो कुरा पुरा भाइरल गराइदियो हेर्नुहोस् बाहिर आएर। मैले चाहने हो भने त्यसलाई 3 महिना जेलमा कुट्न सक्छु।
खै के यो त कुरा गम्भीर रहेछ यार।
फेरि हिरो नम्बर 1।
होइन म चाहिँ के भन्छु भने, म चाहिँ नम्बर वान भाइलाई के भन्छु भने चाहिँ ल ठिक छ तिमीले देउसी भैलो खेल्यौ, पार्टीबाट खेल्यौ, तिम्रो उस।